आमा ल
सुरु गरौँ। हेलो नमस्ते, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मुकबङ है, सामान्य खालको मुकबङ या करेन्ट पिरो, दुईटा सासेज अनि त्यहाँदेखि चिकन मोमो दुईजनालाई एक प्लेट छ। सुरुमै भने सब्सक्राइब गर्नुहोला। अनि यो चाहिँ अचार थम्बनेल खिचौँ न एउटा यस्तो देखाएर यो। अनि हामी चाहिँ दिदीभाइ चाहिँ आज यसो मुकबङ खानौँ न गरौँ न भनेर ल। अनि हामीसँग यति मात्र नभए सुन्तला छ, सुन्तलाको बगानै बगान छ। 1 2 3 4 8 आठवटा सुन्तला, एउटा यो चाहिँ जुनर हो।
एउटा
हामी चाहिँ बिस्तारै गफ गर्दै खान्छौँ। एक बजे छड्के देखेको यो चाहिँ ठिकै देखिन्छ।
ए
अनि हाम्रो चाहिँ अब यस्तै हो दुःख सुख है। यो चाहिँ मेरो, उस चाहिँ तिम्रो, उसको है। ल अब सुरु गरियो। यो चाहिँ फेरि पिरो चाहिँ हाम्रो पानी कहाँ गयो?
पानी त भइरहेको
ए होस्, पानी अब नखाने। अब हामीले ल जाऊ लिन जाऊ।
मैले
यो चाहिँ हाम्रो सुन्तला हो। अनि सबैजना जाडो जाडो छ नि त, त्यही भएर चाहिँ हामी मुकबङ च्यालेन्ज गर्ने भनेर चाहिँ भनिरहेको थियौँ, तर उसलाई अलिक आँट गरेन क्या, त्यही भएर चाहिँ मुकबङ गरेको। अनि फेरि हामी सुरु गरेको, नानी कराउन थाली त गयो डिस्टर्ब, पल्लो घरमा नि नानी रुन थाल्यो। अब यस्तै हुन्छ कि हामीलाई चाहिँ। सुरु गरौँ है कान्छा।
स्टार्ट।
ल
म चाहिँ सुरु मोमोबाट गर्छु है त।
म चाहिँ पिरोदेखि गर्छु, धेर त सकिँदैन होला।
मलाई चाहिँ फेरि एकदम मोमो मनपर्छ नि त, त्यही भन्दा अघिदेखि आँखा चाहिँ मेरो मोमो।
यता पो त हाम्रो क्यामेरा चाहिँ यहाँ छ। यस्तो चाहिँ जाडो नै हट्छ, साह्रै पिरो भएछ चिकन मोमो।
एकदम मिठो छ
यो मोमो चाहिँ हामीले घरमा बनाएको होइन, यहाँ डेलिसियसबाट लिएर आएको, तर एकदम मिठो हुन्छ है त्यहाँको।
हिजो पनि खाएको त्यहाँको, त्यहाँदेखि थाहा भयो फेरि आज पनि।
पल्क्यो नि त पिरो नि, पिरो हुँदा चाहिँ हामीले सुन्तला खाने है। हामी चाहिँ ऊ अब भोलि घर जान्छ नि त, त्यही भएर दिदीभाइ एउटा भिडियो बनाऊँ न भनेर बनाएको। अस्तिदेखि प्लान चाहिँ बनाइरहेको थियो, मैले नसकेर हो। अस्ति चाहिँ मेरो यो दाँतले गर्दा केही गर्नु पाएको थिएन, त्यही भएर पेन्डिङ। ससेज खाऊँ है त साथी हो,
म चाहिँ यो पिरो खान्छु है त।
चिकन खाएँ।
पिरो चाहिँ फेरि मैले फर्स्ट टाइम काठमाडौँ आएरै खाएको दिदीकोमै। अनि अगाडि चाहिँ मैले गाउँतिर पनि हुन्थ्यो तर वास्तै नगरिन्थ्यो करेन्ट चाउचाउ, तर यहाँ दिदीकोमा आएपछि यति मिठो लाग्यो कि
उसले खाएको थिएन यो पिरो चाहिँ, पल्क्यो। अब उसले नि पछि पिरो पिरो खाएको भिडियो हाल्छ।
खानु पनि जानिँदैन क्या हो।
एउटै आमा सिँगार आयो। यहाँ चाहिँ दुईवटा प्याकेट बनाएको, एउटाको मात्रै पिरो हालेको नि, फेरि त्यो पुरा होइन आधा हालेको।
धेरै पिरो नि खानु हुँदैन,
हामी चाहिँ फेरि पिरोको मामलामा चाहिँ यसले थोरै थोरै नै खान्छौँ, र पनि यति हालेको पनि एकदम पिरो भइरहेछ है दुईजनालाई नि।
एकदम पिरो एकदम ठिक्क छ यतिको त, धेरै पिरो नि खानु हुँदैन नि त।
सुन्तला पो खान्छु म त, तिमी नखाने?
खाना
अनि फेरि यतिखेर सिजनको सुन्तला चाहिँ एकदम मिठो हुने क्या नि,
एकदमै यो त कहाँ मकवानपुरदेखि ल्याउने जाँदै ल्याएको छ नि त यता।
लोकल के। हाम्रो त पूर्वतिरको साह्रै मिठो हुन्छ। त्यहीँ उकाउ है ल।
सुन्तला फेरि मेरो एकदम फेभरेट हो फेरि,
उसले भन्छ सुन्तला दिनमा 2-4 केजी दिए नै खाए रहेछ भन्छ क्या।
अरूभन्दा पनि जस जङ्क फुडभन्दा चाहिँ फेरि मलाई यही खानु बेस्ट हो कि जस्तो लाग्छ नि।
उसले फेरि यस्तो यस्तो चाहिँ खानु मन गर्दैन के।
यहाँ आएर चाहिँ मैले जबरजस्ती दिइरहेको छु।
गाउँतिर हुँदा पनि सुन्तला यस्तो फलफुलै धेरै खाइन्छ प्रायः जस्तोमा चाहिँ।
हाम्रो त लोकल हुन्छ नि त। मेरो झ्याप्पै गयो, मेमोरी फुल भयो नि त त्यसको फोनको।
कस्तो गुलियो छ कि यो
नुमतिर त पाउँछ होइन, बेसीतिर पाउँदैन।
पाउँछ नि, तर बेसीतिरको भन्दा नि यहाँको मिठो लाग्यो मलाई चाहिँ गुलियो।
घमाइलो हुन्छ नि त।
अलि हाम्रो गाउँतिर चाहिँ अमिलो अमिलो हुन्छ,
धान कुट्टाको यस्तो मिठो हुन्छ नि, आमामा
राम्रो धानकुटा नि हुन्छ,
साह्रो खाइन्थ्यो है पहिले। किनेर पैसा नआउँदा चोरेर नि खाइयो साथी हो। फेरि यहाँ थाहा पाउँछन् होला चोरेर नि खाएछन् भन्ने पो हुन्छ त फेरि।
धेरै अलिक धेरै चाहिँ दिन्छ। त्यो बगानमै जानुपर्छ, घर घरमै झोला झोला दिइहाल्छ धेरै।
हामी त चोरेर पो खान्थ्यो है पहिले। +2 पढ्दाखेरि, ब्याचलर पढ्दा पैसा त हुँदैन थियो, अलिअलि हुन्थ्यो। चोरेर अघि हेर्नु फोकस गरौँ क्या गयो।
आज सबै मिक्स भयो, यति मिठो हो कि
बेलुका फेरि खाना खानुपर्छ। म चाहिँ फेरि अब यति पेट फुटिन्छ खाएँ नि, बेलुका भातै चाहिन्छ हौ, त्यस्तो पो छ त मेरो त बानी।
खाना नखाइ हुँदैन नि, बानी हो त्यस्तो। कसैले त फेरि यतिले नै
पुगिहाल्छ, मेरो त बानी छ, तातो भात त चाहिन्छ चाहिन्छ। थोरै भयो भने पेट फुटिन्जेल खाए पनि खाना त चाहिन्छ बेलुका।
रुचाएको खाने हो। सब पिरो
तिम्रो कति छवटा मोमो रहेछ यसको, मेरो पनि छवटै छ।
चार खानै नजाने रहेछ मैले।
ठिक छ त। सासेज ट्राई गर न।
ए त्यो पनि बाँकी छ नि।
मैले त आधा भ्याइसकेँ। अन्जुले अस्ति कुन भिडियोमा पो दिदीभाइको रमाइलो छ भनेर कमेन्ट गरेको थियो पहिला। मैले फेरि यस्तो मुकबाङहरू गरेपछि चाहिँ अन्जुहरूको याद आइहाल्छ क्या, उनीहरूसँग पहिले खान्थ्यौँ नि त यहीँ क्या, अनि आइहाल्छ। पहिले दिदीभाइको रमाइलो छ भनेर एउटा भिडियोमा कमेन्ट गरेको थियो। खाऊ है,
दस ट्राई गर्नु पऱ्यो अब चाहिँ।
पहिले खाएको फर्स्ट टाइम हो।
फर्स्ट टाइम जस्तै हो।
उसले खाँदैन के, खासै खाँदैन क्या, उसले वास्तै गर्दैन। पिरो त भयो कि,
यस्तो मिठो हुँदो रहेछ कि यो पनि।
पिरो त भयो कि सुन्तलालाई पिरोलाई रिजर्भ गर्दो रहेछ। अगाउँदै गएपछि बिस्तारै खाने हो कि, सुरु सुरुमा भोक भोक लागेको हुन्छ, गुम गुम खाने हो, पेट भरिँदै जान्छ, अनि स्लो मोसनमा दिने हो। जुन चाहिँले स्वास्थ्यलाई हानि गर्छ त्यही चिज किन मिठो होला? मतलब
त्यही त नि, त्यही खानु मन लाग्छ फेरि।
ढिँडो खायो भने राम्रो हुन्छ नि, त्यो चाहिँ किन खानु मन नलाग्यो होला हामीलाई? मकैको भात, सिस्नो, जस अर्ग्यानिक खानेकुराहरू त्यस्तोले राम्रो गर्छ नि त, तर त्यो चाहिँ किन खानु मन नलागेको?
खै
अब यसले यो खाँदा यसले असर गर्छ नि त, कहीँ न कहीँ असर गर्छ नि त यसले।
ल सक्नु नि त, धेरै गर्छ नि,
अब यो चाहिँ किन खानु मन लाग्यो होला? फेरि
धेरै पैसा परेर नि।
शरीरलाई बिगार्ने चिज चाहिँ किन बनाएको होला भनेर किन भन्नु है? मुखले खोज्छ स्वाद, जिउले खोज्छ सादा।
अर्को त्यो कोदोहरू त किन्नु पर्दैन नि त, मकैहरू त घरमै हुन्छ कि।
खानै मन नलाग्ने भन न। मैले त झन् के के पो गरेँ है, कोदोको पिठोको ढेँडो पहिले सानोमा, भन्नै लाज लाग्छ साथीहरू, के गरे के गरे। खाँदा खाँदा वाक्क हुन्छ नि त पहिले पहिले त।
तर पनि एउटा धेरै दिनसम्म खानुपर्छ कि। मैले त्यो धानको नहुन्थ्यो।
यस्तो अनि टिस्यु नि छैन, हातै टिस्यु है साथी हो। गाउँतिर पहिले पहिले खानेकुराहरू हुँदैन थियो नि त हाम्रो गाउँतिर।
धानको चाहिँ अब खानु लागि त दसैँ कि आउनु पऱ्यो कि तिहार आउनु पऱ्यो।
दुःख थियो नि त। सबै खालि मकैको भात, कोदोको ढेँडो।
तर स्वास्थ्यलाई चाहिँ धेरै राम्रो गर्ने हो जति नै भन्दा पनि।
म त के के पो गरेँ है, खानु मन नलाग्ने। अहिले त फेरि कहाँ पाउँ जस्तै हुन्छ नि।
खोज्दा भेटिँदैन अहिले।
अहिले त फेरि त्यहाँनिर गाउँमा सुविधा पुग्नु भनेको अलिअलि रोगसोग पाल्नु जस्तै हो के खासमा भन्ने भने।
अहिले खोज्दा भेटिने भनेको यही करेन्ट चाउचाउ मोमो।
जही नि यही क्या।
छिटो पनि।
माथि कति पर्छ नि यो करेन्ट?
80 होला, 70 80 जस्तै भन्नु।
आमामा।
खान्छ खाएको माथि गयो भने एकचोटि त्यस्तो वास्तै गरिनँ क्या मैले।
कति महँगो हौ।
माथि चाहिँ। तर यहाँहरू मलाई चाहिँ मिठो लाग्यो क्या धेरै। अनि करेन्ट चाउचाउ।
रारा पो मिठो लाग्छ मलाई। बुलडक कस्तो मिठो हुन्छ नि, त्यो त एउटालाई नै खोइ कति 100 भन्दा माथि पर्छ।
ल फेरि पनि मैले त्यसलाई
यसले मुखमा पिरो हुन्छ अनि यसले चिसो हुन्छ फेरि।
अझ मिलिरहेको छ है खाने दामी तरिकाले।
यति मध्येमा कुन चाहिँ मिठो लाग्यो तिमीलाई?
मलाई त सुन्तला मिठो लाग्यो।
अनि यो तिनवटा ससेज, करेन्ट, मोमो।
मोमो, मलाई मोमो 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 मात्रै भर्खर भर्खर बानी भइरहेको छ, त्यस्तो खासै
मलाई त खोइ तिनटै मिठो लागिरहेको छ हौ आज त। ससेज अरू बेला त खासै ठिक लाग्दैन थियो, आज त मिठो भइरहेछ।
हाम्रो गाउँतिर प्रायः हुने भनेको कि चाउमिन कि थुक्पा खाने बानी।
थुक्पा चाहिँ ओभर हो मिठो फेरि।
खाजाको रूपमा। अनि मोमो पनि भर्खर भर्खर।
चटपटे।
चटपटे मिठै हुन्छ। पानीपुरी।
हाम्रो त्यहाँ त थुक्पा साह्रै मिठो हुन्छ, सस्तो।
यहाँतिर त नपाइँदो रहेछ नि त।
पहिले पहिले त थुक्पा त कति 20 रुपियाँ प्लेट, 15 रुपियाँ प्लेटमा आउँथ्यो, यति मिठो बाफा।
5 रुपियाँमा आउँथ्यो।
अनि अहिले त त्यहाँ नि पुग्यो होला त्यसको भाउ।
50।
त्यो चाहिँ ठिकै हो, यतातिर थुक्पाको 100 भन्दा माथि पर्छ।
तर धेरै दिँदो रहेछ नि यहाँ त।
यहाँको मिठो हुँदैन नि, सुप नै मिठो हुँदैन। हाम्रोतिरको सुप कति मिठो हुन्छ आमामा।
सुप नै अलिक फरक देख्यो है।
थुक्पा मिठो हुने भनेकै सुपले हो, यो मोमो मिठो हुने भनेकै अचारले हो नि त खासमा भन्यो भने। धानकुटाको त्यो थुक्पा यस्तो मिठो, मैले अहिले पनि सम्झना आउँछ।
हामी छिङ्गु त्यो साइडमा खान्थ्यौँ, त्यहाँ मिठो पाउँथ्यौँ। तर हिमाङ पनि धानकुटाको हिमाङ
त्यो टुँडिखेल छेउमा यस्तो मिठो पाउँछ नि त्यहाँ थुक्पा। हाम्रो माथि नुममा नि पाउँछ क्या मिठो।
नुममा पनि चिसो चिसो ठाउँ छ कि।
खानेकुरो त असाध्यै मिठो। नानी कराइरहेछ। खाऊ है, खानु त दह्रै खाइँदो रहेछ। सुरु सुरुमा चाहिँ यो मोमो पुरै मुखमा लाउने हो, पेट अगाडि गएपछि चाहिँ आधा आधा।
दामी भएर चाहिँ
लसुनको चाहिँ टमाटर अचार बनाउँदा टमाटर पोल्ने राख्नुपर्छ। को कसले यस्तो गर्नुहुन्छ, म चाहिँ त्यस्तै गर्छु। मजाले धोएर राख्ने, टमाटर यस्तो उन्ने, यस्तरी उन्ने अनि पोल्नुपर्छ ग्यासमा।
मोमो सकिन्छ।
जाडो पो भयो नि।
जाडो।
खाइ जाडो भयो साँच्चै। Next orange. तपाईँहरू छक्कै परिरहनु भयो होला कति धेरै खाएको यो दिदीभाइले भनेर। हामी त खान्छौँ है। चिसो मौसम छ नि त काठमाडौँमा।
चिसोमै सबै थोक रुचाउने फेरि।
पच्छ फेरि।
चिसोले हो खाँदा।
नुनु एकछिन चुप लागेर बस है छोरी। उसलाई दिइसकेको नि दिएन त भर्खरै दुई। खाँदा खाँदै सेलिन्छ है।
पहिलातिर युट्युबतिर मैले चाइनिजहरूले खाएको देखेको थिएँ, आज आफैले बनाउँदा यस्तो अनुभव थाहा भयो कि
चाइनिजहरूले त सस हालेर के के पो खान्छ है,
यहाँ त खानेकुरा धेरै हो।
तर मनपर्छ मलाई
मैले त नाम पनि चिनिनँ त्यहाँ, त्योभित्रको नाम के हो के हो,
होइन, तर चाइनिज मनपर्छ मलाई।
मलाई नि मनपर्छ।
चाइनामा डुल्न पाए त, घुम्न पाए कति आनन्द मन हुन्थ्यो होला।
अब
यसो डुल्ने मन छैन तिमीलाई? होइन यस्तो कि अब देशभित्रको त भइगयो होइन, यो आफ्नो देशभन्दा चाहिँ बाहिरको कुन देश चाहिँ तिमीले त्यहाँ जान पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो जस्तो चाहिँ कुन ठाउँ?
छ नि त अब घुम्न पाए त त्यही चाइना अलि आफ्नो नजिक आऊ भन्दै थियो, ल हेरौँ पछि बेला।
मेन बजारमै त पुगिँदैन होला हौ, त्यहाँदेखि त पुगिन्छ हाम्रो किमाथाङकादेखि?
त्यो त थाहा भएन।
ल सुइँ प्लेन चढेरै जानु मन लागेको छ चाइना।
त्यो साथीले अब गाह्रै हुन्छ होला लागि त, पास मिलायो भने
कुनै बेला अब यसो टाइम मिलिहाल्यो भने नि प्लान मात्र हो, सक्सेस हुन्न कि। यस्तो कुराहरू खासै हामीले त्यो आशा गर्नु पनि हुँदैन, बोल्ने मात्र हो।
तर हाम्रो नजिकै हो नि हाम्रो ठाउँदेखि त, गाउँदेखि त।
छिमेकी जिल्ला, छिमेकी देश, छिमेकी भन्न मात्र, डुल्न त कहाँ जान पाउनु? नेपालको कुनै ठाउँ त डुल्न पाएको छैन। चाइना नाटाटे भन्नुपर्दा यही काठमाडौँको त मैले घुमिसकेको छैन।
भोलिको कुरा थाहा हुँदैन, डुल्न नि सकिन्छ, जानु पनि सकिन्छ।
यहाँ लेखेको छ भने
भोलि कसले देखेको हुन्छ र,
के यहाँतिरको ठाउँ भन्नु हौ, मेरै गाउँको माथिको तामाङ गाउँ त डुल्न गएको छुइनँ। चोक्टे म्याङ्गाटिका।
गाह्रो छ नि त्यहाँ पुग्नु पनि।
ए तिम्रो त माइक त भुइँतिर बोलिरहेको रहेछ।
ए कति बेला अघि
आफ्नै गाउँको त डुलिसकेको छैन, के अर्काको ठाउँको आश गर्नु। कुनै बेला यसो समय मौका अवसर मिलेछ भने। कम्ती त मिठो भएको थिएन। यो चाहिँ लास्ट है साथी हो।
तपाईँ खानु एकछिन,
पुग्यो है। यो चाहिँ अन्तिम, जसरी नै फाल्नुहुन्न भनेर मात्र, किन वेस्ट गर्नु भनेर, पैसा परेको छ किन फाल्नु भनेर नि। बिर्सेछ, हामी घरमै मोमो पकाउनु पर्थ्यो। हिजो ल्याइदिनु भएको थियो दाजुले
ठिकै छ त। अब
फ्रोजन
त्यो भोलि पर्सि खानु नि त,
एक प्याकेट ल्याइदिनु भएको थियो। एक प्याकेटमा 5 प्लेट हुन्छ, 50वटा पो हुन्छ। उता किन्दा हामीले 250 रुपियाँ, 300 रुपियाँ पर्छ त्यो एक प्याकेट किन्दा। दाजुले ल्याइदिनु भएको थियो, बिर्सेछु, त्यही पकाएर खाँदा हुँदैछ।
पछि अब नेक्स्ट टाइम।
अब त्यही गर्नु पर्ला। सुन्तला नि दुईवटा खाइयो। पेट त हाम्रो पनि खतरै हो नि हौ।
मैले लास्ट एउटा मात्र छ।
यो दुईवटा सकिनँ भरे नुमालाई
यो नसकिने भयो।
हिजोको नि होला, हिजोको नि होला नि सुन्तला। छोरी आएर खान्छन्, त्यहाँ पनि अरू पनि छ राखेको राख्न त, तर मैले चाहिँ दुईवटा मात्रै सकेँ।
खाइहाल्नु, एउटा लास्ट हो।
तिमी चाहिँ खाऊ। यो अचार खाने नखाने यो भयो, यो माथि फालिदेऊ बोक्रा,
ल हामीले खाएको, मैले खाएको यति धेरै।
यो चाहिँ भुइँमा राखिहालौँ भनेर क्या, खाइसकेको नराम्रो देखिन्छ नि त। पिरो हौ, खोर्सानी होइन क्या,
प्लास्टिक तल लाउनु पर्ने थिएछ प्लास्टिक, मैले अहिले कस्तो देखेँ
के अरे ल त्यो प्लास्टिकै राखिदियो। खाइसकेको चाहिँ किन माथि राख्नु, तल राखिदिन्छु।
त खाँदैछु।
लिएर आएको। यस्तो त्यो फोल्ड गर्नेवाला टेबल थियो, नुमा र क्रिसप सिलीले खेल्दा खेल्दा त्यसको खुट्टै भाँचाइदियो।
मिठो सानो चाहिँ खाँचेर मुकबाङ
हो एउटा खुल्दुली लागेको कुरा, सुन्तलाको दाना निल्यो भने पेटमा उम्रिन्छ कि उम्रिँदैन होला भन्ने लाग्थ्यो सानोमा। यो दाना निलेपछि पेटमै उम्रिन्छ होला जस्तो लाग्थ्यो कि मलाई।
त्यस्तो नि भनिदिन्थ्यो अरूले, ठुलो मान्छेहरूले सानो हुँदाखेरि त्यो पेटमा त्यो खानु हुँदैन, पेटमा उम्रिन्छ भन्थे अरूले।
यो फोनले त कामै गरेन नि हौ, सबै स्टोरेज फुल भएछ। मैले फ्रन्टबाट नि खिच्न खोजेको त यसको त स्टोरेज फुल पो भन्छ। यस्तो भएर दुई साढे
ल सकियो पानी।
ल साथीहरू, अझ चाहिँ खत्रै त होइन, हामीले हाम्रो तरिकाको मुकबङ गऱ्यौँ। मोमो चाउमिन, ए मोमो चाउ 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 सुन्तला ससेज। अनि हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, हाम्रो दिदीभाइको कस्तो लाग्यो, यसो मन परेमा सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। बाई गर, बाई बाई।
बाई।
कस्तो भयो हौ भिडियो?
उयो मेरो त उयो।
यहाँ टुप्पी निस्क्यो।